हेलो गाइस, नमस्कार, जोरले स्वागत छ थापा भ्लगमा फेरि पनि तपाईहरुलाई। म चाहिँ एकदमै आरामै छु अनि तपाईहरु पनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु साथीहरु। यस्तो कुदायो नि साथीहरु यो बाख्राले, त्यहाँ तलदेखि म कुद्दै कुद्दै आएको क्या, यता यो पाटादेखि बाख्रा यहाँ आइपुगेको थियो कि म कुदेर आएको त यहाँ बाख्रा उयो माथि क्या साथीहरु। राम कत्रो कुदेको, म कुदेर आएर स्याहार भएर बाख्रा फर्काएर त्यहाँ पुगिरहेछ बाख्रा साथीहरू, कत्रो कुदेको त। Oh my God. अनि साथीहरू हिजोको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले बाख्रालाई घाँस काटेर हैन खोरमै हालेको, टाट्नोमा हालेको देखाएको थिएँ नि त भिडियोमा। आज चाहिँ मैले साथीहरू बाख्रा खोलेँ क्या। राम घाँस काट्नु यस्तो गाह्रो काम रहेछ साथीहरू, मेरो हात त दुखेर यहाँ रातो रातो यस्तो ठेला नै उफ्न आँटिसक्यो। हिजो एक दिन घाँस काटेर घाँस काट्दै लगाइदिएको बाख्रालाई त म त मर्गेले यो हात दुखेर आज चाहिँ लो जेसुकै होस् भनेर मैले बाख्रा खोलेँ साथीहरू। अनि म चाहिँ यस्तो हरियाली ठाउँमा छु कि साथीहरू, यो चाहिँ खरबारी हो साथीहरू। अनि मेरो बाख्रा चाहिँ गयो अब उता, यो भिरै भिर उता जानुपर्छ, म कसरी जाने होला है साथीहरू। बाख्रा त उड्छ हौ, उड्छ यो। म हिँड्छु दुईटा खुट्टाले, तिनीहरू हिँड्छ चारवटा खुट्टाले, अनि कसरी सक्नु भन्नु त साथीहरू। अनि यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु एकदमै हाम्रो गाउँको राम्रो भ्यू साथीहरू। के भयो मेरा मोबाइल यस्तो छ, अघि चाहिँ पानी परेको थियो कि साथीहरू, त्यही भएर। अनि अहिले बर्खा मकै बारी भएर चाहिँ कस्तो राम्रो देखिने क्या यस्तो मौसम चाहिँ, भ्यूहरू चाहिँ हरियाली एकदमै राम्रो छ साथीहरू। यही हो, म चाहिँ अनि बाख्रा गोठालो गर्दैछु यहाँनिर साथीहरू। म चाहिँ बाख्रा गोठालो किन गरेको, मैले घाँस काटेँ किन भन्नुहुन्छ भने साथीहरू, मेरो बुढा चाहिँ केही कामकोले गर्दाखेरि घरमा हुनुहुन्न क्या साथीहरू, तराई जानुभएको छ। त्यही भएर चाहिँ मेरो चाहिँ त्यो के भन्छ नि, चाँदी कटाइ भन्छ नि, होइन सुन कटाइ भएको छ। म एक हप्तासम्म तलतिर गएर बस्दाखेरि मेरो बुढाले कसरी गर्नुहुन्थ्यो होला साथीहरू, म छक्क परेर आमामामा यस्तो गाह्रो छ। बिहानै आइज बाख्रालाई बेलुकै घाँस काटेर राखेको थिएँ, त्यो घाँस हालिदिएँ। अनि त्यसपछि चाहिँ कता राम्रो देख्छ, कता राम्रो देख्छ है मलाई चाहिँ। अनि त्यसपछि फेरि घाँस काटेर छोडेर अनि म घर गएर कुखुराहरू क्या च्वाट च्वाट पारेर, तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ थापा भ्लगमा हेर्न सक्नुहुन्छ। अनि मेरो टिकटकमा थापा भ्लगमा मैले लगाएको छु साथीहरू भिडियो चाहिँ। अनि कुखुरा काटी ओरी अनि सब घरको काम भ्याएर पाडालाई घाँस काटेर घरमा पनि लाएर आएको। काम गरेको सबै सुनायो भन्नुहुन्छ होला साथीहरू, के गर्नु गरेको थिएन पो सुनायो। तपाईँहरूले गर्नुभएको र कति त्यति काम गरेछ भने भन्नु क्या, मैले मात्रै गरेको नि। त्यो साथीहरू अब चाहिँ म बाख्रा हेर्छु, कसो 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 कसरी भिरमा हिँड्छु के गर्छु थाहा छैन। अहिलेलाई चाहिँ यति नै, अहिले पछि भेटौँ ल साथीहरू। साथीहरू अहिले चाहिँ म छु रुखमा चढेर यसरी भिडियो बनाउँदैछु। मलाई यत्रो रुखले ठान्दैछ साथीहरू। अनि मैले रुखमा चढेर यहाँ तल दुधकोसी साथीहरू, दुधकोसी यो चाहिँ उदयपुर है साथीहरू, बेलुका नगरपालिका। यो चाहिँ हाम्रो भोजपुर हो नि साथीहरू। फेरि सक्छ त कसैले सक्दैन नि। यसरी रुखमा गोठालो गर्दा को को पिउँथ्यो नि म चाहिँ सानो बेलामा, यत्तिकै हल्लिँदै क्या मैले त यसरी खेल्थेँ कति बचपनमा, उमेर बचपन, दिल बचपन, के पो भन्छ भन्नै आएन। साथीहरू यहाँ छ मेरा बाख्राहरू, यी चाहिँ मेरा जनता लोक।
ये क्या कर रहा है जनता लोग, कुछ समझ में आया आपके? मुझे तो नहीं आया। मेरो हिन्दी खतरा छ नि साथीहरू, फेरि सुन्नै भएको छैन, के गर्नु, सुन्न चाहनुहुन्छ? ल साथीहरू, म चाहिँ अघि जहाँ बसेको थिएँ त्यहीँ छु। यसरी यो क्या साथीहरू, यो जङ्गलमा चाहिँ डाँठ भन्ने एउटा क्या त्यो झिँगा जस्तो हुन्छ क्या, त्यसले चिलोपछि चाहिँ साथीहरू यस्तो नमिठो चिलाउँछ, चिलाएको चिलाइ चिलाएको चिलाइ गर्छ। मलाई एउटाले चिलेर अघि त्यसलाई मैले त्यसको काम तमाम गरिदिइसकेँ साथीहरू, मारिदिएँ। अनि चिलाएर अनि मैले चाहिँ यसरी सेउली बोकेर यसरी खुट्टामा यसरी हान्दै बस्नुपर्छ, यसो गर्दै बस्दैछु साथीहरू। अनि यहाँ चाहिँ हिमालयलाई ढाक्यो कान्छा, फेरि स्वर पनि बाथरुममा बोरा च्याते जस्तै छ साथीहरू। अनि यसरी हुस्याएर कोही यो खोल्सा खोल्सा उता गयो, कोही यो खोल्सा खोल्सा यता आयो, यहाँ आइपुग्यो साथीहरू। हिमालयलाई ढाक्यो कान्छा, ए कान्छी हो कि कान्छा हो, हिउँको पछ्यौरीले। पहिले त कति गीत गाएको नि साथीहरू बाख्रा गोठालोमा, अहिले चाहिँ बाख्रा गोठालो गर्नु छोडेर गीतै सबै बिर्स्यो साथीहरू। पहिले मेरो स्वर राम्रो थियो, अहिले बोरा च्याते जस्तो भयो। पहिले म गोठालोमा गीत गाइहिँड्थेँ, अहिले गीत गाउनु पाउँदिनँ, त्यही भएर क्या साथीहरू कुरा बुझ्नु हो त। कुरा त्यस्तो हो नि त, जे कुराको पनि प्र्याक्टिस चाहिन्छ। त्यो कुरा जे कुरा पनि गरिराख्यो भने त्यो अझै बढ्दै जान्छ। केही कुरा त्यो छोडियो भने छोडेको छोडेकै गरेर आएको पनि बिर्सिन्छ। त्यसो हो साथीहरू, ढाँटेको होइन नि फेरि मैले, म राम्रै गाउँथेँ। कसले तारिफ गर्छ आफ्नो, आफूले आफ्नै तारिफ कसले गर्छ? म त यसरी खुलेर गर्छु साथीहरू, मेरो तारिफ त म आफै गर्छु। म साँच्चै गीत गाउँथेँ साथीहरू। त्यो साथीहरू बसेर गफ त लाउनु पर्यो नि होइन साथी, दिन त बिताउनु पर्यो नि, के गर्नु अरू जङ्गलमा एक्लै कोसँग बोल्नु छ त साथी यहाँ कोही? बाँदर पनि आज आएको छैन। मैले मेकअप गरेर आएको झन् अलिअलि यसरी लिपस्टिक पनि घसेर कि बाप गइसक्यो कि लिपस्टिक पनि, झन् यसो लिपस्टिक घसेर आएको बाँदरै रहेनछ। अस्ति चाहिँ मेरो बाँदर आएर यता मेरो मकै सबै खाएछ, मेरो बाँदर अरे बाँदर आएर मेरो मकै खाएछ भन्न आँटेको मेरो बाँदर भनेछ। हात बेगारका जिब्रा लतपत करता है। हिन्दी खतरा छ क्या साथी, खतरा। के अरे त्यो के भन्छ भन्न आउँदैन फेरि। अनि गफ गरौँ साथीहरू, यसरी नै म चाहिँ एकदम गफाडी छु नि फेरि, मेरो कुरा सबै पत्याउनु नपत्याउनु होला, म चाहिँ धेरै गफ लाउँछु, एक्लै भएर मलाई गफ लाउन आएको छ। ए यहाँ फेरि बेला बेला यस्तो पनि गर्नुपर्ने साथीहरू, टोकिहाल्छ त अनि चिलाइहाल्छ त, यसो गरेन भने अहिले टोकेर जान्छ, यत्रो डाबर निस्किन्छ त्यहाँ कन्याउँदा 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 हत्ते। त्यस्तो हो क्या साथीहरू। अरे अघि म गीत गाउँदै थिएँ, हिमालयलाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले। स्वर नाके न नाके। अरू कुन गीत आउँछ मलाई? अरू गीत त खै आउँछ कि आउँदैन, बिर्सेछु साथीहरू। यति नै ल। अघिसम्म मजाले देखेको गाउँ साथीहरू, अहिले चाहिँ सबै ढाक्यो हुस्सुले। यसरी आयो त यसरी।
राम्रो नै देखियो। यसरी हुस्सेले चाहिँ ढाक्यो साथीहरू, यता र यतै गयो यो हुस्से चाहिँ। त्यहाँ चाहिँ मजाको बाक्लो रहेछ कि त्यो चाहिँ साथीहरू, यो भन्दा र यो यसमा पनि बाक्लो छ, यहाँ बाक्लो छ। यो चाहिँ पातलो होला, यो चाहिँ पातलो होला, यो चाहिँ बाक्लो होला क्या। ओ राम्रो छ, राम्रो छ हैन साथीहरू। अब चाहिँ मेरो बाख्राको थुन्ने बेला भयो साथीहरू। त्यसको भुँडी हेर्नु साथीहरू, यसले गरम गुरुम जे पनि खान्छ क्या, कस्तो मजाले भुँडी निकाल्छ। यसो नि हेर्नु न, सँगैको साथीले चाहिँ त्यत्रो भुँडी निकाल्छ, तँ चाहिँ के हेरी बसिस्? अब चाहिँ आइज खोर खोर, ओ कत्रो कुदेको त, आइज खोर खोर। अब चाहिँ बाख्रा थुन्ने बेला भयो साथीहरू। अब चाहिँ यिनीहरूलाई म लगेर आइज। यो चाहिँ नौली हो कि कराएको कराएकै हिजो घाँस काटेर हालिदिँदाखेरि यति पिया पिया गरेको थियो, आज त खुसीले चरियो यसले पनि। तर यसले भुँडी त उकासेको छैन। यो बदुवा पाठी हो, यसलाई चाहिँ भर्खरै लिएको, यसले चाहिँ भर्खरै घाँस खान जानेकै छैन, यो सिक्दैछ, सिक्ने क्रममा छ साथीहरू। ल मेरो बाख्रा चाहिँ यति हो। अब जसले अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद भन्दै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला साथीहरू, बाई बाई।